चाहिँ के भएर खासमा पहिला चाहिँ क्षति भएको थियो यो घर?
यो कसरी अचानक आगो उठ्यो होइन?
अचानक के म बिहानै भात पकाएर काममा गएको थियो, त्यो दिन हावा चल्दै थियो 12 गते
हजुर
चैत वैशाखको बेलामा।
चैतमा। अब कसरी लाग्यो कसरी थाहै भएन।
हो, थाहा भएन, आगो अचानक आगो लाग्यो। नमस्कार हजुर। अनि आगो लागिसकेपछि चाहिँ अब ध्वस्त भयो जे जस्तो भए पनि। अब त्यतिखेर खडेरीको सिजनमा होइन तपाईँको सल्क्यो, अब क्षति भयो, श्रमदानबाट यतिको भयो।
अँ
अझै पनि धेरै कामहरू बाँकी छ यहाँनिर। यो जस्तो हेर्नु न, पार्टीले यसरी छुट्याउँछ। यहाँ हेर्नुहोस् उहाँहरूको अवस्था र यो हेर्नुहोस् एउटा ड्रेनको विषय, उहाँहरूको घरमा पैसा नभएर छोडिदियो है।
हजुर।
यहाँ हेर्नुहोस् यसरी चाहिँ छुवाछुत हुन्छ।
अँ
यो छुवाछुत र यो भेदभावलाई अन्त्य गर्नका लागि श्रम संस्कृति पार्टी हामी आएका छौँ। यो किन छुट्याइयो होइन, यो हामीबाट हुँदैन।
खै ल हामीहरूसँग पैसा थिएन त भएर।
र हो पैसा थिएन होइन, पैसा नभएको कारणले गर्दाखेरि यसरी चाहिँ लापरवाही तरिकाले चाहिँ छोडिएको छ। यो हामीले अन्त्य गर्न चाहन्छौँ।
तर दलितलाई त सहयोग गरिदिनु पर्यो भनेर खै के गरिदिएन, गरेन।
खै होइन, सहयोग गरेन हो। यस्तो कुराहरूलाई चाहिँ अन्त्य गर्नका लागि श्रम संस्कृति पार्टी हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ एउटा सबैलाई चाहिँ समानता हिसाबले चाहिँ सबैलाई चाहिँ आत्मसात गर्दै चाहिँ अगाडि बढाउने शैलीमा चाहिँ उहाँ अगाडि आउनु भएको छ। योपालि तपाईँहरूले यो चुनाव चिन्हमा आटोमा अनिवार्य भोट हाल्नुहोस्। तपाईँहरूले एकचोटि चान्स दिनुहोस्, काम गर्ने सेवा गर्ने अवसर दिनुहोस्।
ल ल,
हामी मालिक भन्दैन।
र उहाँहरूले तपाईँहरूको यसरी घर श्रमदानबाट बनाइदिनु भयो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
त्यही त धेरै खुसी भयो नि।
हजुर,
अब यति गरिदियो भने नभए त हामीहरू त कहाँबाट के ल्याउँथ्यो, कहाँबाट के ल्याउँथ्यो।
के बस्ने ठाउँै नहुन्थेन होइन?
अह
तपाईँहरू खुसी हुनुहुन्छ यो उहाँहरूले बनाइदिनु भयो, श्रमदानबाट बनाइदिनु भयो होइन?
पार्टी आएर गरिदियो काम, धेरै खुसी लाग्यो।
गरिदियो होइन त?
अँ।
एउटा यो यायोखाको सानो एउटा कटेरामा चाहिँ सहारा लिनुभएको छ। अब यो पनि हामीले चाहिँ हाम्रो उम्मेदवारज्यूले उहाँलाई हेर्दै हुनुहुन्छ उहाँभित्र है, बुबाको वसन्त धारण, उहाँलाई यो खानेकुरा छैन भने हामीलाई भन्नु भनेको छु मैले। हेर्नु न यस्तो बिजोग छ उहाँको, यहाँ कोही हुनुहुन्न। यो चाहिँ हाम्रो एकल बुवा, हामीले चाहिँ यो टोलमा यहाँ हाम्रो समाजले चाहिँ उहाँलाई चाहिँ पालन पोषण केही छैन भने हामीले जे जे सकिन्छ त्यही त्यही पकाउने गरेको छ, यस्तोमा गर्ने भएको छ।
बिचरा है, यस्तो ठाउँमा पकाएर खानुहुन्छ होइन त?
त्यसले गर्दाखेरि
हेर्नु होला, केही छैन, पकाएर खाने राम्रो भाँडा पनि छैन, केही प्लेट छैन, लगभग उहाँलाई रासन पनि छैन होला अब हेर्नु।
छैन छैन यो सबै उहाँलाई रासन छैन। अब मैले चाहिँ उहाँलाई चाहिँ विशेष गरी तपाईँ भोकै नबस्नुहोस् भनेको छु। तपाईँको घरमा भएन भने मेरो घरमा आउनुहोस्। मैले उहाँलाई चाहिँ घरिघरि ल्याएर पनि दिने गरेको छ र ल्याउनु पर्छ, सहयोग पनि गरिरहेको छु। अब उहाँलाई चाहिँ उहाँको वासस्थान, उहाँको आफन्तसम्म भेटाएर चाहिँ लगिदिने हाम्रो प्रतिबद्धता छ। त्यसको लागि मैले बोलेको छु, मैले 5000 दिन्छु घरसम्म पुग्ने भनेर चाहिँ बोलेको पनि छु। अब उहाँलाई त्यो व्यवस्था गर्दैछौँ। लाने मान्छे
के उहाँहरूको परिवारहरू, उहाँ बाजेको बाको परिवार कहाँ छ भन्ने कुरा थाहा पाउनु भएको छ कि छैन तपाईँहरूले?
यस्तो उहाँको माथि भोजपुरतिर हुनुहुँदो रहेछ। अब उहाँले उमेरदेखि नै छोडेर हिँड्नु भएको रहेछ के कारणले। अनि अहिले चाहिँ उहाँ एक्लै, पहिलादेखि यसो हातखुट्टा चलिन्जेल चाहिँ काम गरेर यतै खानुहुन्थ्यो, यतै बस्नुहुन्थ्यो। अहिले अब हातखुट्टा चल्न छोड्यो, काम गर्न सक्नुहुन्न। त्यसले गर्दा उहाँलाई चाहिँ यो यायोखाको भवनमा यसरी निर्माण यहाँ बस्नलाई सुत्नलाई दिएको छु, पकाएर खानुहुन्छ, अलिअलि उयो व्यवस्था गरेको छौँ है। अब यसमा हाम्रो उम्मेदवारलाई पनि हामीले देखाएका छौँ। यस्ता कुराहरू गरिब दुखी किसानहरूको लागि चाहिँ उहाँले पनि पहल गर्नुहुन्छ। हामी गरिबी निर्वाह कसरी गर्न सकिन्छ, गरिब मुक्त कसरी बनाउन सकिन्छ भन्ने कुरा छ र हामीले यसरी भिजिट गराएका छौँ ल।
अनि उहाँको फ्यामिली कहाँ छ भने केही पत्ता लाग्छ कि छैन?
उहाँको लगभग पत्ता लागेको छ। अब उहाँलाई माथि पुऱ्याउनलाई चाहिँ अब हामी खर्चको तयार गर्दैछौँ।
ए, त्यति मात्र हो?
अब यहाँ खर्च जुटाउँदैछौँ होइन, त्यसरी।
ए ए ल ल।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म यो सुनसरी जिल्लाको यो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 सुनौलो टोलमा उपस्थित भइसकेको छु र यहाँनिर केही महिना अगाडि चाहिँ इटहरी स्वतन्त्र नागरिक समाजले समूहले चाहिँ यहाँनिर श्रमदानबाट चाहिँ केही घरहरू चाहिँ यहाँनिर बनाउनु भएको थियो। यहाँ स्थानीय जनता पीडितमा हुनुहुन्थ्यो। त्यो कुरा सबै कुरा चाहिँ इटहरी स्वतन्त्र नागरिक समाज समूहले बनाइएको भन्ने कुरा सुनिसकेपछि म फेरि पनि उहाँसँग कुराकानी गर्दैछु। यहाँ हुनुहुन्छ हाम्रो सामाजिक अभियन्ता र श्रमदाता पनि हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। एकदम
र यो तपाईँहरूले इटहरी स्वतन्त्र नागरिक समाज समूहले चाहिँ यहाँनिर घरहरू बनाइएको श्रमदानबाटै भन्ने कुराहरू सुनिसकेपछि यो कुराको खुल्ला गरिदिनु न, कसरी गर्नुभएको थियो? आफै श्रमदानबाटै हो कि यहाँ स्थानीय सरकारले पनि सहयोग गर्यो, कसरी तपाईँहरूले गर्नुभयो?
यस्तो हो, हामी विगत लामो समय अगाडिदेखि स्थानीय तहमा चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूले, पार्टी अध्यक्ष हर्क साम्पाङज्यूले धरानमा चाहिँ स्थानीय तहमा जितेर चाहिँ उहाँले एउटा श्रम क्रान्ति गर्नुभएको थियो। उहाँले श्रमदानबाट चाहिँ धरानलाई धेरै निकास दिनुभयो। त्यसले गर्दा उहाँको त्यो श्रमप्रति चाहिँ हामी पनि आकर्षण भएर हामी इटहरीमा पनि उहाँको परामर्श लिएर चाहिँ हर्क साम्पाङज्यूलाई बुझेर हामी पनि इटहरीमा चाहिँ स्वतन्त्र नागरिक समाज निर्माण गरेर चाहिँ तपाईँहरूकै एउटा श्रम अभियान चाहिँ हामी सञ्चालन गर्छौँ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने त्यतिखेर ल ठिकै छ, तपाईँहरू स्वतन्त्र नागरिक समाज बनाएर तपाईँहरू चाहिँ अभियान गर्नुहोस्, तर जनतालाई भ्रम नबनाउनुहोस्, पछाडिबाट हामी वैकल्पिक शक्ति हामी पार्टीमा परिणत हुन सकिन्छ है भन्नुभएको थियो। र हामीले त्यो अवधारणा लिएर चाहिँ हामीले चाहिँ एउटा स्वतन्त्र नागरिक समाज गठन गरेर चाहिँ हामीले इटहरीको विभिन्न ठाउँमा हामीले चाहिँ श्रमदानबाट चाहिँ गर्दै आएका थियौँ। त्यही खण्डमा हामीले पनि यो एउटा इटहरी 3 को यो सुनौलो टोलमा यी यहाँनिर यी एकजोडा यो घर अनि यो यसरी चाहिँ यो घरहरू यसरी चलाएको थियो।
को को घरहरू बनाउनु भएको थियो देखाइदिनुहोस् न। हजुर, हिँड्नुहोस् न, हिँड्नुहोस् न।
अझै पनि हेर्नु, यो अझै पनि राम्ररी व्यवस्थित भइसकेको छैन। हेर्नु अझै पनि बाहिर यसै लथालिङ्गै छ, उहाँहरू यसो बास अडिने माध्यम मात्रै भइरहेको छ।
हजुर,
अब यसलाई पनि अझै व्यवस्था गर्नुपर्ने थियो। अब यसमा फेरि हामीले चाहिँ श्रमदानबाट गऱ्यौँ र स्थानीय सरकारबाट पनि केही पैसा सहयोग भयो होला होइन?
एक
को यो पीडितहरू चाहिँ को को हुनुहुन्छ देखाइदिनुहोस् न पीडितहरू, हिँड्नुहोस्।
सिमेन्टी बालुवाहरू पीडित चाहिँ उहाँ हुनुहुन्छ, तपाईँ बुवा होइन?
त्यो वडाबाट 50,000, नगरपालिकाबाट 50,000।
50-50 गर्दा जम्मा 1 लाख रुपियाँ दिनुभयो हो, त्यो 1 लाख रुपियाँ दिनुभयो।
हजुर
बाँकी चाहिँ अब यो ढलाइ सलाई त अब तपाईँ हामीले श्रमदानबाट गरिहाल्यौँ, मालमिटर उहाँले दिनुभएको थियो, हामीले श्रमदानबाट यो चाहिँ गरिदियौँ होइन।
गर्यो गर्यो।
त्यसले गर्दाखेरि चाहिँ आग लागि जाने यहाँ मात्रै होइन, हामीले
यो चाहिँ के भएर खासमा पहिला चाहिँ क्षति भएको थियो यो घर?
यो कसरी अचानक आगो उठ्यो होइन,
अचानक के म बिहानै भात पकाएर काममा गएको थियो, त्यो दिन हावा चल्दै थियो 12 गते चैतमा।
चैत वैशाखको बेलामा।
अब कसरी लाग्यो कसरी थाहै पाएन।
हो थाहा भएन, आगो अचानक आगो लाग्यो। नमस्कार हजुर। अनि आगो लागिसकेपछि चाहिँ अब ध्वस्त भयो जे जस्तो भए पनि। अब त्यतिखेर खडेरीको सिजनमा होइन तपाईँको सल्क्यो, अब क्षति भयो, श्रमदानबाट यतिको भयो। अझै पनि धेरै कामहरू बाँकी छ यहाँनिर। यो जस्तो हेर्नु न, पार्टीले यसरी छुट्याउँछ यहाँ हेर्नुहोस् उहाँहरूको अवस्था र यो हेर्नुहोस् एउटा ड्रेनको विषय, उहाँहरूको घरमा पैसा नभएर छोडिदियो है।
हजुर
यहाँ हेर्नुहोस् यसरी चाहिँ छुवाछुत हुन्छ। यो छुवाछुत र यो भेदभावलाई अन्त्य गर्नका लागि श्रम संस्कृति पार्टी हामी आएका छौँ। यो किन छुट्याइयो होइन, यो हामीबाट हुँदैन।
खै ल हामीहरूसँग पैसा थिएन तर
र हो पैसा थिएन होइन, पैसा नभएको कारणले गर्दाखेरि यसरी चाहिँ लापरवाही तरिकाले चाहिँ छोडिएको छ। यो हामीले अन्त्य गर्न चाहन्छौँ।
तर दलितलाई त सहयोग गरिदिनु पर्यो भनेर खै के गरिदिएन, गरेन।
खै होइन, सहयोग गरेन हो। यस्तो कुराहरूलाई चाहिँ अन्त्य गर्नका लागि श्रम संस्कृति पार्टी हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूले चाहिँ एउटा सबैलाई चाहिँ समानता हिसाबले चाहिँ सबैलाई चाहिँ आत्मसात गर्दै चाहिँ अगाडि बढाउने शैलीमा चाहिँ उहाँ अगाडि आउनु भएको छ। यो पालि तपाईँहरूले यो चुनाव चिन्हमा आँटोमा अनिवार्य भोट हाल्नुहोस्, तपाईँहरूले एकचोटि चान्स दिनुहोस्, काम गर्ने सेवा गर्ने अवसर दिनुहोस्।
ल ल
हामी मालिक बन्दैन
र उहाँहरूले तपाईँहरूको यसरी घर श्रमदानबाट बनाइदिनु भयो, तपाईँहरू कतिको खुसी हुनुहुन्छ?
त्यही त धेरै खुसी भयो नि।
हाम्रो त खुसी छ
हजुर,
अब यति गरिदियो भने त अब के
अब यति गरिदियो भने नभए त हामीहरू त कहाँबाट के ल्याउँथ्यो, कहाँबाट के ल्याउँथ्यो।
के बस्ने ठाउँै नहुन्थेन होइन?
अह
तपाईँहरू खुसी हुनुहुन्छ यो उहाँहरूले बनाइदिनु भयो, श्रमदानबाट बनाइदिनु भयो होइन,
पार्टी आएर गरिदियो काम, धेरै खुसी लाग्यो।
गरिदियो होइन त?
अँ
तपाईँहरूको यहाँको नगरपालिका वडाहरूले चाहिँ के सहयोग गर्नुभयो कि भएन?
त्यो दिएको थियो त्यो टिनहरू किनेर ल्याएको
वडालाई
होइन। एउटा 50,000 1 लाख रुपियाँ पैसा दिएर घर बन्छ होइन।
त्यति नै हो। टिन त कति।
तिन त
तपाईँहरूको कर मात्रै वर्षमा कति असुलेको हुन्छ? तपाईँको कहिले चाहिँ काम गरेको करबाट, कहिले घरको करबाट, कहिले बाटोको करबाट कति अदाय गरेको हुन्छ? एक एक रुपियाँ तपाईँले काम गरेको कर चाहिँ राज्यले बुझाएको हुन्छ भने आफ्नो अस्तव्यस्त रहेर चाहिँ आग लागि हुँदाखेरि चाहिँ 1 लाखमा घर बन्छ त? भन्दैन नि त। त्यसले गर्दाखेरि यस्तो खालको सरकार चाहियो कि गरिब मर्दाखेरि तपाईँलाई दुख्दा मलाई दुख्न सक्नुपर्छ होइन, तपाईँलाई अप्ठ्यारो पर्दा मलाई परेको जस्तो महसुस गर्ने खालको, तपाईँले बोलाउँदाखेरि म बोल्ने खालको
अँ त्यसरी मिल्ने खालको
सरकार चाहियो तपाईँहरूलाई?
सरकार चाहियो होइन।
सरकार त्यसरी मिल्ने खालको हुनु पर्यो।
छुँदाखेरि छुन सकिने सरकार बनोस्, करेन्ट लाग्ला जस्तो सरकार होइन, भाग्ने सरकार होइन। समस्या देख्दा भाग्ने सरकार चाहिएको छैन, समस्या देख्दा समाधान गर्ने खालको सरकार।
अँ
अब श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूको अवधारणाले तपाईँहरूको सपना पुरा हुँदैछ।
ल
तपाईँहरू ढुक्क भएर एकचोटि आत्मसात गरेर अगाडि बढ्नुहोस्, कसैको बाटो नहेर्नु है।
ल ल हुन्छ हुन्छ भाइ हुन्छ।
हामी तपाईँहरूलाई यो सपना पुरा गर्छौँ। हामी गरिबी मुक्त कसरी गर्नुपर्छ, यस्ता बालबच्चाहरूले चाहिँ कस्तो खालको शिक्षा पाउनुपर्छ, यही ठाउँमा आफ्नो आमा बाउसँग बसेर रोजगार शिक्षा पाउनुपर्छ भनेर चाहिँ हामी लागेका छौँ होइन। नत्र भने हाम्रो पनि हाम्रो काम थियो होला, सबै छोडेर यहाँनिर आएर तपाईँहरूसँग काम गर्नु आवश्यक थिएन नि त होइन। त्यसले गर्दा तपाईँ हामीले परिवर्तन खोज्नुपर्छ दाजु, सबैले परिवर्तन एकचोटि सोचौँ ल। ल दाजु ल। यो चाहिँ हाम्रो उहाँ बुवा चाहिँ एकदम बुढेसकालमा चाहिँ एक्लो भएर चाहिँ यहाँनिर चाहिँ एउटा यो यायो खाएको सानो एउटा कटेरामा चाहिँ सहारा लिनुभएको छ।
हजुर।
अब यो पनि हामीले चाहिँ हाम्रो उम्मेदवारज्यूले उहाँलाई हेर्दै हुनुहुन्छ उहाँभित्र, है। बुबाको बसन्त धारण, उहाँलाई यो खानेकुरा छैन भने हामीलाई भन्नु भनेको छु मैले। हेर्नु न यस्तो बिजोग छ उहाँको, यहाँ कोही हुनुहुन्न। यो चाहिँ हाम्रो एकल बुवा, हामीले चाहिँ यो टोलमा यहाँ हाम्रो समाजले चाहिँ उहाँलाई चाहिँ पालन पोषण केही छैन भने हामीले जे जे सकिन्छ त्यही त्यही प्रदान गरेको छ।
बिचरा है, यस्तो ठाउँमा पकाएर खानुहुन्छ होइन त?
यस्तोमा गर्ने भएको छ। त्यसले गर्दाखेरि
हेर्नु होला, केही छैन, पकाएर खाने राम्रो भाँडा पनि छैन, केही प्लेट छैन, लगभग उहाँलाई रासन पनि छैन होला अब हेर्नु।
छैन छैन यो सबै उहाँलाई रासन छैन। अब मैले चाहिँ उहाँलाई चाहिँ विशेष गरी तपाईँ भोकै नबस्नुहोस् भनेको छु। तपाईँको घरमा भएन भने मेरो घरमा आउनुहोस्। मैले उहाँलाई चाहिँ घरिघरि ल्याएर पनि दिने गरेको छ र ल्याउनु पनि पर्छ, सहयोग पनि गरिरहेको छु। अब उहाँलाई चाहिँ उहाँको वासस्थान, उहाँको आफन्तसम्म भेटाएर चाहिँ लगिदिने हाम्रो प्रतिबद्धता छ। त्यसको लागि मैले बोलेको छु, मैले 5000 दिन्छु घरसम्म पुग्ने भनेर चाहिँ बोलेको पनि छु। अब उहाँलाई त्यो व्यवस्था गर्दैछौँ। लाने मान्छे
के उहाँहरूको परिवारहरू, उहाँ बाजेको बाको परिवार कहाँ छ भन्ने कुरा थाहा पाउनु भएको छ कि छैन तपाईँ?
यस्तो उहाँको माथि भोजपुरतिर हुनुहुँदो रहेछ। अब उहाँले उमेरदेखि नै छोडेर हिँड्नु भएको रहेछ के कारणले। अनि अहिले चाहिँ उहाँ एक्लै, पहिलादेखि यसो हात खुट्टा चलिन्जेल चाहिँ काम गरेर यतै खानुहुन्थ्यो, यतै बस्नुहुन्थ्यो। अहिले अब हात खुट्टा चल्न छोड्यो, काम गर्न सक्नुहुन्न। त्यसले गर्दा उहाँलाई चाहिँ यो यायोखाको भवनमा यसरी निर्माण यहाँ बस्नलाई सुत्नलाई दिएको छु। पकाएर खानुहुन्छ, अलिअलि उयो व्यवस्था गरेको छौँ है। अब यसमा हाम्रो उम्मेदवारलाई पनि हामीले देखाएका छौँ। यस्ता कुराहरू गरिब दुखी किसानहरूको लागि चाहिँ उहाँले पनि पहल गर्नुहुन्छ। हामी गरिबी निर्वाह कसरी गर्न सकिन्छ, गरिब मुक्त कसरी बनाउन सकिन्छ भन्ने कुरा छ र हामीले यसरी भिजिट गराएका छौँ होला।
अनि उहाँको फ्यामिली कहाँ छ भने के पत्ता लाग्छ कि छैन?
उहाँको लगभग पत्ता लागेको छ। अब उहाँलाई माथि पुऱ्याउनलाई चाहिँ अब हामी खर्च तयार गर्दैछौँ।
ए त्यति मात्र हो।
अब यहाँ खर्च जुटाउँदैछौँ होइन, त्यसरी है।
ए ए ल ल ठिक छ।
ल यहाँ बुवा चाहिँ यसरी
ल हेर्नु होला, यस्तो छ महानुभाव।
ल बुवा,
पकाएर खान सक्ने अवस्थै छैन उहाँको।
ल
केही अब समस्या छ उहाँले भन्नु ल। अनि चाहिँ उहाँले मलाई भन्नुहुन्छ, हामी चाहिँ सबै मिलेर तपाईँलाई सहयोग गर्छौँ है।
अँ, मेरो भाइ छ।
ल ल।
कता हो?
त्योदेखि उता कता
भोजपुर बजारदेखि उता सिक्तेलपट्टि?
मुनि। अँ, त्यो प्याउदेखि उता।
प्याउलीदेखि पल्लोपट्टि।
अँ,
ए, प्याउली त यहीँ त हो यता।
ए अनि तपाईँहरूको बाको तपाईँको छोरा छोरी कतिजना हुनुहुन्छ?
छ भने चाहिँ यहाँ छ भने थाहा छैन।
थाहा छैन।
कता कता गयो।
पहिला चाहिँ तपाईँ यहाँ एक्लै आउनुभएको हो कि तपाईँहरूको परिवारै यता बस्नुहुन्थ्यो
बुढी परिवार त उहीँ थियो नि पाहाडमा।
पहाडमा? ए छोराछोरी कतिजना छ भनेर थाहा छ कि छैन?
मेरो टाढो छ।
4जना। ए अनि यता चाहिँ कसरी आउनुभयो त?
म आएको त थुप्रो वर्ष भएछ, 30-25 वर्ष भयो यहाँ आएको।
25 वर्ष भइसक्यो तपाईँ यहाँ आउनुभएको।
30-32 वर्ष।
कसरी आउनुभयो त यहाँनिर?
ए देश बसेर कि यता यहाँ आएको 30-25 वर्ष भयो। हलो जोत्ने, जोत्ने, गोरु जोत्ने कि आली काट्ने कि
हलो जोत्ने काम, आरी काट्ने काम, कृषकले गर्नुपर्ने काम सबै गर्नुभयो होइन?
गयो गरेको अहिले सक्दैन।
अनि परिवारहरूसँग चाहिँ कसरी छुट्टिनु भयो त तपाईँ?
ए पहिलेदेखि छुटेको
तपाईँ निस्केर हिँड्नुभयो हो?
भागेर हिँडेको
किन भाग्नु भएको त नि?
देखाउनु नभएर ऊ होइन बुढीको।
तपाईँको बुढीको।
ए डाङ्ग्रेहरूबाट
अनि अब आफ्नो घर जानु मन छ कि छैन तपाईँलाई?
म जान ए बुढी खै मर्छु म।
जानुपर्छ त्यस्तो भन्नु हुँदै यहीँ होइन? अब तपाईँहरूले यहाँको स्थानीयले तपाईँको परिवारसँग पुऱ्याउनुहुन्छ अरे भनिरहनु भएको छ, सबै कुरा राम्रो गरिदिनुहुन्छ अरे नि त।
होइन, बुढी सुडी मरिसक्यो होला।
त्यस्तो भन्नु हुँदैन। अनि यहाँको स्थानीय जनताहरू तपाईँलाई यसरी माया गरेर यहाँ राख्नु भएको रहेछ, उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भन्नु त?
अनि म 3 वर्ष 4 वर्षको भइसक्यो यहाँ आएको।
यहाँनिर 4 वर्ष जस्तो भयो तपाईँ आउनुभएको, र यहाँको जनताहरूले चाहिँ यहाँको त के कस्तो?
ऊ भाइलाई
सञ्जित दाई, सञ्जित दाई यहाँ आउनु न। भन्नु न।
हजुर
भयो
उहाँले चाहिँ कस्तो गर्नुहुन्छ तपाईँलाई?
राम्रो गर्छ,
राम्रो गर्नुहुन्छ है?
पैसा दिनुहुन्छ घरिघरि।
पैसा पनि दिन्छ है? अहिले तपाईँको खानेकुराहरू सबै छ?
छ अलि
के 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 छैन? छ, सबै छ है?
अलि
छैन भने भन्नुहोस्, उहाँले अघि पनि भनिसक्नु भएको छ सबै कुरा।
भन्नुभएको
नभए मेरै घरमा आउनुहोस्, म दिन्छु भनिरहनु भएको छ,
दिनुभएको।
दिनुभएको छ है?
तपाईँहरू खुसी हुनु नै हामी खुसी हुनु हो नि त।
अँ
जो सक्दैन त्यसको संरक्षक बन्न सक्नुपर्छ, जो सक्छ त्यसको लागि के गर्नु, जो सक्दैन त्यसको लागि गर्ने हो नि त हामीले, होइन?
अँ अँ हो।
ल त्यसरी ल जाउँ।